कविताको शीर्षक परदेशी दिदिबाट तिहारको सम्झना। जसरी तिहारको आगमनमा फुल्छन् ढकमक्क सयपत्री मखमली आँगनको डिलमा उत्साह बोकेर, त्यसैगरी झुल्दाहुन् आँखाको डिलमा आँसुको दानाहरू मेरो भाइको परदेशी दिदी आउने बाटो हेर्दै। हो, जसरी तिहारको आगमनमा फुल्छन् ढकमक्क सयपत्री मखमली आँगनको डिलमा उत्साह बोकेर, त्यसैगरी झुल्दाहुन् आँखाको डिलमा आँसुको दानाहरू मेरो भाइको परदेशी दिदी आउने बाटो हेर्दै। फरियाको सप्कोले आँसु पुस्दै गरेकी मेरी आमालाई सम्झाउँदो हो भाइ, लुकाएर आँसु पुरुष आँखाभित्र। हो, फरियाको सप्कोले आँसु पुस्दै गरेकी मेरी आमालाई सम्झाउँदो हो भाइ, लुकाएर आँसु पुरुष आँखाभित्र। धेरै सालहरू बिते, हो धेरै सालहरू बिते, तिहारमा आउँदा मखमली जस्तै नओइलाउने दीर्घायुको कामना बोकेर आउने परदेशी दिदीको दीर्घ प्रतीक्षामा। धेरै धेरै सालहरू बिते, तिहारमा आउँदा मखमली जस्तै नओइलाउने दीर्घायुको कामना बोकेर आउने परदेशी दिदीको दीर्घ प्रतीक्षामा। तर झुठो बोलेकी छैन तिम्री दिदीले, बाध्यता यता झन चर्को छ। हो भाइ, झुठो बोलेकी छैन तिम्री दिदीले, बाध्यता यता झन चर्को छ। नसम्झिनु प्रत्येक तिहार नजिकिँदै गर्दा बाचा भुल्छे तिम्री दिदीले। नसम्झिनु प्रत्येक तिहार नजिकिँदै गर्दा बाचा भुल्छे तिम्री दिदीले, किमार्थ त्यस्तो होइन, यो मन त अझ बेसी रोएको छ। तथापि एक थरको सप्तरङ्गी टीकाको साथमा एक अञ्जुली आशीर्वाद पठाइदिएकी छु मनमा नै भाइ, हाँसेर ग्रहण गर्नु, रोएर होइन है। एक थरको सप्तरङ्गी टीकाको साथमा एक अञ्जुली आशीर्वाद पठाइदिएकी छु मनमा नै भाइ, हाँसेर ग्रहण गर्नु, रोएर होइन है। देउसी भैलोमा साथी सङ्गीहरूले मेरो खोजीमा मन अमिलो नपार्नु, बरु पल्टाउनु सम्झनाका ती थुप्रै तिहारहरू जहाँ म एकसाथ रमिरहेकी हुनेछु। म पनि त यहाँ भौतिक रूपमा कैद छु, चार दिवालभित्र श्रम बेच्दै। हो, म पनि त यहाँ भौतिक रूपमा कैद छु, चार दिवालभित्र श्रम बेच्दै, तर आत्मा त्यतै पठाइदिएकी छु। हो, तर आत्मा त्यतै पठाइदिएकी छु। सँगै छन् अनेक पुराना सम्झनाहरू, फुल टिपेको, माला गाँसेको, देउसी भैलो खेलेको, दीपावली गरेको, गाई पुजेको, मेरो भाइ पुजेको अनि टीका माला लगाएको। हो, सँगै छन् अनेक पुराना सम्झनाहरू, फुल टिपेको, माला गाँसेको, देउसी भैलो खेलेको, दीपावली गरेको, गाई पुजेको, मेरो भाइ पुजेको, टीका माला लगाएको। भाइ, यी सबै सम्झनाहरू पठाइदिएकी छु। तिनैसँग मनाउनु तिहार, रमाउनु तिहार। परदेशमा त तीज तिहार पनि केवल सम्झनामा मात्रै आउँदा रहेछन्। समयले साँचे अर्को सालको तिहार मनाउला, छुटेको सबै तिहारहरूको एकमुष्ट सम्झनामा। है भाइ, यसपालि त यस्तै भयो, अर्को सालको तिहार मनाउला, छुटेको सबै तिहारहरूको एकमुष्ट सम्झनामा। धन्यवाद यस मिठो कविताको लागि। र यस कवितालाई लेख्नुभएको छ सिन्धु पौडेलजीले र उहाँ चितवन नेपालको हुनुहुन्छ र हाल उहाँ इजरायलमा बसोबास गर्दै आइरहनु भएको छ। र धन्यवाद यस मिठो कवितालाई सुनेर बस्नुभएकोमा तपाईँलाई। र यस्तै मिठो कविता र गजल सुन्नको लागि यस सहारा साहित्य यात्रा युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।